नायिका वर्षा राउतलाई यौनकर्मी युवतीको भूमिकामा प्रस्तुत गरिएको कमेडी प्रधान चलचित्र मेरो पैसा खोइ असोज 11 गतेबाट प्रदर्शनमा आउँदैछ।
चारैतिरबाट घाटै घाटा छ। अब हामीले हाम्रो बिजनेसलाई कसरी नयाँ तरिकाबाट अगाडि बढाउने सोच्नु पर्यो।
असोज 11 गतेका दिन अहिलेका
अब मेरो
हामी पनि एउटा मेनु कार्ड बनाऊँ न त।
स्टार कलाकारहरूले भरिएको हास्य प्रधानमा निर्मित चलचित्र मेरो पैसा खोइ र हास्य कलाकारहरूले निर्माण गरेको अघिल्लो वर्षको सुपर डुपर हिट चलचित्र छक्का पन्जाको सिक्वेल छक्का पन्जा 2 सँग भिडन्त हुने भएको छ।
जस्तो यस्तो यो पटक त मेरो एरियामा पनि 40% भयो।
उपत्यकामा असोज 11 गते र मोफसलमा 20 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको उक्त चलचित्र मेरो पैसा खोइको निर्माण पक्षले ट्रेलर सार्वजनिक गरेको छ।
अरे ग्राहक त हाम्रो लागि भगवान हो, भगवान। तिमी धेरै भाउ नखोज त, सिधा यहाँ त।
हास्य प्रधानलाई महत्त्व दिएको ट्रेलरमा नायिका वर्षा राउत यौनकर्मीको भूमिकामा देखिएकी छिन् भने नायक सौगात मल्ल उनको पछि पछि लागेको देखाइएको छ। ट्रेलरले विशेषतः यौनकर्मी महिलाहरूको कथा बोल्ने उक्त चलचित्रलाई श्रीराम बालाजी पिक्चर्सले उपत्यकामा र एफडी कम्पनीले मोफसलमा वितरण गर्न लागेको हो। रोज राणाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मेरो पैसा खोइमा सौगात र वर्षाका अलावा कलाकारहरू छोल्टिम गुरुङ, सागर तिवारी, कमलमणि नेपाल, बुद्धि तामाङ, प्रमोद अग्रहरी र रबिन तामाङ लगायतको अभिनय रहेको छ। चलचित्रमा हरि घले लामाको छायाङ्कन, सुभाष देवकोटाको सम्पादन, कमल राईको नृत्य रहेको छ। उमा केसी निर्माता रहेको चलचित्रमा रूपक राणा र रूपम राणा सहनिर्माताको रूपमा रहेका छन्।
पहिला त जानै मान्दैन थियो, अहिले त साला बडा एक्साइटेड भइरहेछ। केही त गडबड छ।
ल यसको चक्करमा लागेर हामी सबैको धन्दा चौपट हुन्छ।
Very nice, very nice.
Malini.
किसी त देऊ।
तँलाई थाहा छ मलाई छोको कति रेट हो? मेनु कार्ड हेरेको छस् तैँले?
Menu card?
Chhath पर्वपछि छायाङ्कनमा जाने तयारीमा रहेको पत्रकार ऋषि धमलाकी पत्नी श्रीमती एलिजा गौतमको निर्माण र सत्यराज चौलागाईको निर्देशनमा निर्माण हुन लागेको चलचित्र अनुरागमा अहिलेका युवा पुस्तामा लोकप्रिय नायक पल शाह अनुबन्धित भएका छन्। चलचित्रमा एलिजा र पलका अलावा सरोज खनाल, रूपा राणा, निर्मल शर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। अब चलचित्र अनुरागमा एलिजालाई अनु र पललाई रागको भूमिकामा देख्न पाइने भएको छ। अनुरागमा रामकुमार केसीको छायाङ्कन, ताराप्रकाश लिम्बू र सरोज पोखरेलको सङ्गीत, कविराज गहतराजको नृत्य, किरण दाहालको कथा, सत्यराज चौलागाई र अगत केसीको पटकथा तथा संवाद रहेको छ। समाचार स्रोतले जानकारी दिए अनुसार नायक पलले महँगो पारिश्रमिक लिएर अनुराग साइन गरेको बताइएको छ। करिब 1 करोड बजेटमा निर्माण हुने उक्त चलचित्रको छायाङ्कन काठमाडौँ, पोखरा र इलाममा हुने पनि बताइएको छ। नेपालीहरूको महान पर्व बडा दशैंको अवसर पारेर चलचित्र मेलाका निर्माण पक्षले चलचित्रमा समावेश खाली हुँदै गयो गिलास बोलको पार्टी गीत सार्वजनिक गरेको छ। नेपालीहरूको महान पर्व बडा दशैंको अवसर पारेर निर्माण पक्षले चलचित्रको खाली हुँदै गयो गिलास बोलको गीत सार्वजनिक गरेको हो। अर्जुन पोखरेलको शब्द तथा सङ्गीतमा तयार भएको उक्त गीतमा गायक विक्रम राई र गायिका शशि रावलको स्वर सुन्न पाइनेछ। चलचित्रका मुख्य कलाकारहरू सलोन बस्नेत, आमेश भण्डारी र अशिष्मा नकर्मीमाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई पवित्र आचार्यले नृत्य निर्देशन गरेका छन् भने दिवेश सुवेदीको छायाङ्कन रहेको छ। अष्टम अर्जुनको द्वन्द्व हरिपन्तको स्टोरी, स्क्रिन प्ले र डायलग रहेको उक्त चलचित्र मेलामा सलोन, आमेश र अशिष्माका अलावा बसन्त भट्ट, निरज श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। हरिपन्तको प्रस्तुति रहेको चलचित्रमा निर्माता मनोज के मरोडिया, निर्देशक बसन्त निरौला रहेका छन्। कार्तिक 24 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र मेलालाई राज राधिका इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण गरिएको हो। चलचित्र तान्द्रोको ट्रेलर सार्वजनिक गरिएको छ। थुप्रै अन्तर्राष्ट्रिय फिल्म महोत्सवहरूमा सहभागिता जनाइसकेको उक्त चलचित्र तान्द्रोको ट्रेलरलाई नेपालीहरूको महान पर्व बडा दशैंको अवसर पारेर आइतबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्र तान्द्रो तत्कालीन माओवादी उदकालमा घटेका घटनालाई मुख्य आधार बनाउँदै निर्माण गरिएको निर्माण पक्षले जानकारी दिएको छ। विक्रम सम्वत 2060 साल चैत 24 गते लमजुङको थैलुङ गाउँमा तत्कालीन माओवादीको सांस्कृतिक टोलीलाई राज्य पक्षबाट खटिएका सुरक्षा फौजले आक्रमण गर्दा उक्त टोलीलाई नेतृत्व गरिरहेका गंगाबहादुर लामा कोशिशलाई सुरक्षा फौजले घुँडामा गोली हानेपछि उनले 5 दिनसम्म पाएको पीडालाई तान्द्रोमा मुख्य रूपमा उतार्न खोजिएको समाचार स्रोतले बताएको छ। कोशिशको भूमिकामा दयाहाङ राईलाई प्रस्तुत गरिएको छ। ट्रेलरसँगै प्रदर्शन मिति घोषणा गरिएको उक्त चलचित्रको कार्यकारी निर्माता रामबाबु गुरुङले तान्द्रो कार्तिक 24 गतेबाट प्रदर्शनमा आउने बताएका छन्। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, कुमार महर्जनको द्वन्द्व, आदासुरको सङ्गीत, उपेन्द्र सुब्बाको कथा, रामबाबु गुरुङको संवाद रहेको छ। सतीश कुमार गौतम निर्माता रहेको चलचित्रमा दयाहाङका अलावा रामबाबु गुरुङ, सरस्वती चौधरी, राजन खतिवडा, अरुणा कार्की, कमलमणि नेपाल, मणिराज पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई निश्चल बस्नेतको ब्ल्याक हर्स पिक्चर्स र रामबाबु गुरुङको सिने आर्टले संयुक्त रूपमा निर्माण गरेको हो।